इच्छार्थक वाक्य, कुसुन्डा भाषामा पाइने इच्छार्थक वाक्यको बारेमा म यहाँ केही कुराहरू उल्लेख गर्न चाहन्छु। जुन वाक्यमा वक्ताको इच्छा, चाहना, मनोकांक्षा, आशीर्वाद व्यक्त गरिन्छ त्यस्तो वाक्यलाई इच्छाबोधक वाक्य भनिन्छ। र म यहाँ इच्छाबोधक क्रिया, कुसुन्डा भाषामा पाइने इच्छाबोधक क्रियाको रूपहरू उल्लेख गर्न चाहन्छु। गमा खाओस्, ग्या जाओस्, गुया आओस्, गोग्या मरोस्, गिब्दा सुतोस्, गोङ्ना पियोस्, गाङ्ना हेरोस्, अगे गरोस्, एगे देहोस्, ओग्दा अगे मारोस्, मब अगे सुनोस्, हुल अगे पकाओस्। यहाँ केही कुसुन्डा भाषाको वाक्यमा प्रयोग गरेका इच्छार्थक शब्दहरू उल्लेख गर्न चाहन्छु। गिना नसा गमा, उसले माछा खाओस्। गिना नटन अघि उसले जेसुकै गरोस्। वैन काजी हुल अघि राम्रो खाना पकाओस्। गुजाङ टाङ गोङ्ना थोरै पानी पियोस्। शिव गिमी अघि चाँडै पैसा कमाओस्। यहाँ गमा अघि, हुला अघि, गोङ्ना गिमी अघि इच्छार्थक क्रियाको रूपमा आएको छ। इच्छार्थक शब्दमा रातो चिन्ह लगाइएको छ। प्रस्तावार्थक वाक्य, केही गरौँ भन्नका लागि प्रस्तावार्थक वाक्यले बुझाउँछ। कुसुन्डा भाषामा निम्नानुसार प्रस्तावार्थक प्रयोग गरिन्छ। म यहाँ केही वाक्यहरू प्रस्तुत गर्न चाहन्छु। गिलाङ टगै वन जाउँ, काजी टम्जी वा टम्डी भात खाउँ, ज्याङ गिपन चाङडी नयाँ कुरा हेरौँ, तैना मलाङ चिप्डी आज ढिलो सुतौँ, गुजाङ टाङ चोङडी थोरै पानी पिउँ, उही शिव चिटी घर छिटै जाउँ, वैन काम अडी राम्रो काम गरौँ, आङजेना बल्चिडी माथिबाट झरौँ, आङजेना बलडी माथिबाट झारौँ। यहाँ कुसुन्डा वाक्यमा प्रयोग गरिएका टगै, टम्जी वा टम्डी, चाङडी, चिप्डी, चोङडी, चिटी, अडी, बल्चिडी, बलडी यी प्रस्तावार्थक क्रियाको रूपमा आएका छन्। र म यहाँ अब करण, कुसुन्डा भाषामा पाइने करण र अकरणको बारेमा उल्लेख गर्न चाहन्छु। वाक्यमा प्रयुक्त क्रियाले सकारात्मक भाव अभिव्यक्त गरेमा करण र नकारात्मक वा निषेधात्मक भाव व्यक्त गरेमा अकरण भनिन्छ। करणले सकारात्मक वा स्वीकारपरक अर्थ दिन्छ भने अकरणले नकारात्मक वा निषेधपरक अर्थ दिन्छ। कुसुन्डा भाषामा सबै क्रियाहरूलाई एकै प्रकारले अकरण बनाउन सकिँदैन। कुनै कुराको निषेध एकवचन र बहुवचन क्रियामा निम्नानुसार करणबाट अकरण बन्ने गर्दछ। म यहाँ केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। टा उही यो घर हो करणको रूपमा आएको छ भने अकरणको रूपमा टा उही ओढोक यो घर होइन। त्यसै गरी ची म्याहाक म राजा हो करणको रूपमा आएको छ। ची म्याहाक ओढोक म राजा होइन यो अकरणको रूपमा आएको छ। त्यसै गरी एकवचन र बहुवचनमा पनि अकरण बनाउँदा केही शाब्दिक भिन्नताहरू हुने गर्दछ, जुन म यहाँ प्रस्तुत गर्न चाहन्छु। करण र अकरण। ची टमन मैले खाएँ, ची टमु टम्मा मैले खाँदैन। नु नमन तिमीले खायो, नु नम्मा तिमीले खाँदैनौ। गिना गमन उसले खायो, गिना गम्मा उसले खाँदैन। यो एक वचनको रूपमा करण र अकरण हो भने करणको अकरण एक वचनमा टमन टमु टम्मा, नमनको नम्मा, गमनको गम्माको रूपमा अकरणको रूपमा आएको छ भने बहुवचनमा टोक टमदान हामीले खायौँ, टोक टमडाओ हामीले खाएनौँ, नोक नमदान तिमीहरूले खायो, नोक नमडाओ तिमीहरूले खाएनौ, गिना गमदान तिनीहरूले खाए, गिना गमदाउ तिनीहरूले खाएनन्। यहाँ टमदानको अकरण टमदाउ, नमदानको अकरण नमदाउ, गमदानको अकरण गमदाउको रूपमा आएको छ। सार्वनामिक सङ्गति। कुसुन्डा भाषाको महत्त्वपूर्ण व्याकरणिक विशेषता भनेको वाक्यको क्रियापदले त्यो वाक्यमा आएको कर्ता सर्वनामसँग सङ्गति गर्दछ। म यहाँ केही वाक्यहरू प्रस्तुत गर्न चाहन्छु जुन सार्वनामिक सङ्गति रहेको छ। ची काजी टमन, मैले भात खाएँ। नु काजी नमन, तिमीले भात खायो। गिना काजी गमन, उसले भात खायो। चीसँग टमन, नुसँग नमन, गिनासँग गमन सार्वनामिक सङ्गति रहेको पाइन्छ। कुसुन्डा भाषा अध्ययनका लागि थप अध्ययन गर्नका लागि केही पुस्तकहरू यहाँ उल्लेख गरिएको छ, जुन कुसुन्डा भाषा बुझ्न, पढ्न, लेख्न चाहनेहरूका लागि उपयुक्त हुन सक्दछ।